यहाँबाट अब जस्तै अब पासिङ आउट भएर काठमाडौँ नारायणहिटी राजदरबारमा बसेँ।
हजुर।
त्यहाँ भिडन्त त ठुलै भएको थियो होइन। त्यहाँ हाम्रो यो पुरानो गोरखगढ निकै धेरै पल्टन थियो हाम्रो त्यतिखेर, त्यहाँ संयुक्त पल्टनै थियो।
ए हजुर।
त्यो गढीमा चाहिँ माथि चुटीमा चाहिँ जस्तै यो जुन माओवादीहरू बसेर छ, ठुल्ठुलो हतियार जिपिएमजीहरू फिट गरेर होइन।
हजुर।
हामी पुरानो गोरखगढ, फर्स्ट राइफल, रेन्जर, भैरवनाथ चारवटा पल्टन थियो त्यहाँ।
हजुर।
त्यो स्थानमा जुन त्यो गढीमा चाहिँ यसरी माओवादीको चाहिँ बेस क्याम्प खडा गरेर बसेछ भनेर थाहा पाइयो होइन।
हजुर।
थाहा पाएपछि अब हामी चाहिँ थाहा पाएरै गएको। चारवटा पल्टन चारतिरबाट गइयो त्यो गढीमा।
हजुर।
गढी त अल्गो छ नि त, डाँडा चुट्टीमाथि डाँडा, अनि रेन्जर र युद्ध भैरव यो साइडबाट आयो, पुरानो गोरखगढ यो साइडबाट, फर्स्ट राइफल यसरी गएको थियौँ कि।
हजुर, डाँडामा हुन्छ। हजुर। हजुर। माथि पुग्नु।
जाँदा जाँदै माथिबाट हान्नु थालिहाल्यो।
ए फायर खोले।
पुरै त्यो जिपिएमजीहरू त्यो ठुल्ठुलो हतियारबाट पुरै। अब उनीहरूलाई त सजिलो भयो, माथि टपमा हामी तल, फायरिङ चाहिँ भक्को भक्कै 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 भयो।
माथि टपमा भए।
हेली सपोर्टिङ आयो, माथि सपोर्ट दिनु थालेपछि उनीहरू
6 बजेबाट 3 बजीसम्म भीषण लडाइँ भयो त्यहाँ चाहिँ हैन, दोहोरो हानाहानी भयो, भीषण त्यति लामो लडाइँ भयो। घरतिर सम्झिने लडाइँको बेला आइहाल्थ्यो हैन?
घर सम्झना त आइहाल्छ नि, घरमा आउँछ, आउँथ्यो त्यतिखेर। त्यही माथि डोको बोकेर ओह्रो दोहोरो यसो टाउकोहरू बेला बेला शरीर चाहिँ देखिन्थ्यो त्यो गढीमा माथि दौडेको।
ए
त्यहाँ चाहिँ अब माओवादीको चाहिँ तालिम केन्द्र छ भन्थ्यो कि त्यो परासीमा त्यो जङ्गलमा।
हजुर।
अनि त्यहाँ हामी गइराखेको अगाडि त्यो फेरि त्यहाँको बासिन्दाहरूले हामीहरूलाई चाहिँ पहिले नै भनेको थियो कि तपाईँहरू एकदम सुरक्षित भएर हिँड्नु, यो ठाउँ एकदम डेन्जर छ, बाटोबाट कहिले नहिँड्नु, खोलै खोला हिँड्नु, सुरक्षित पनि हुन्छ कि त धानको बारी बारी हिँड्नु भनेको थियो होइन।
ए
अनि हामी चाहिँ खोलै खोला हिँडिरहेको, खोलामै राखिदिएको रहेछ कि।
ए
एउटा छोरी मान्छे आएर यस्तो कपडा खोल्दै होइन, उनीहरूको सङ्केत रहेछ कि त्यो, यस्तो कपडा खोलेर हात यस्तो गर्ने बित्तिकै झडामा पड्काइदियो कि, पड्काइदिइहाल्यो।
हजुर। ए ए
अनि त्यो मान्छे, त्यो छोरी मान्छे हामी खोल्लै खोला खोल्लै खोला त्यतिखेर पानीमा खोलै खोला गयौँ। जाँदाखेरि जुन हामी पुग्ने ठाउँमा चाहिँ पोखरामा यो के तारे भिर भन्ने ठाउँमा भएको थियो। हामी जाँदा जाँदै उनीहरूले माथिबाट फायरिङ खोल्यो होइन, फायरिङ हाना हान्नु उनीहरूले पनि हान्ने, यताबाट हान्ने कि, दोहोरो भिडन्त भयो होइन।
हजुर। हजुर।
हुँदा हुँदै हुँदै
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ भक्तबहादुर आले मगर। उहाँ तत्कालीन शाही नेपाली सेनाको हवलदार हुनुहुन्छ। उहाँ अहिले चाहिँ अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर त्यो 10 वर्ष द्वन्द्वको बेलामा भोगेका पीडा र विभिन्न ठुला ठुला भिडन्तहरूमा पनि पर्नुभएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि भक्तबहादुर आले मगर सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते, आराम छु।
सन्चै आरामै हुनुहुन्छ? के गर्नुहुन्छ आजभोलि चाहिँ?
आजभोलि यस्तो त हो नि, गाउँघरमा खेती किसान त्यस्तै हो, खेती किसान यस्तै अब सब्जीहरू लगायो होइन, त्यस्तै तरकारी खेतीहरू।
हजुर, खेती किसानी गरेर बस्नुभएको छ। हजुर, तरकारी खेती गरिराख्नु भएको छ। तपाईँ चाहिँ तत्कालीन शाही नेपाली सेनामा चाहिँ भर्ना हुनुभएको थियो नि त, त्यसबाट चाहिँ अवकाश लिएर बसिराख्नु भएको छ।
हजुर हजुर,
अहिले चाहिँ हामी यो मोरङमा छौँ, तपाईँको मोरङ जातिमा छौँ।
मोरङ जाते
पहिलेदेखि नै घर यहीँ थियो कि?
घरै हो मेरो, पहिलेदेखि नै हो,
पहिलेदेखि नै होइन? ए तपाईँ चाहिँ नेपाल आर्मीमा भर्ना हुँदा यही स्थानबाटै, यही घरबाटै जानुभयो।
यही स्थानबाट भएको।
कुन ठाउँमा भर्ना हुनुभएको थियो?
म यहाँ इटरी, हजुर,
इटरी गएर चाहिँ भर्ना हुनुभयो। कति सालमा हुनुभएको थियो नि?
म 56मा।
56 सालमा।
हजुर,
कस्तो थियो 56 सालमा नेपाल आर्मीमा त्यो बेलाको शाही नेपाली सेनामा भर्ना हुन जाँदाको अवस्था, त्यो बेलाको कम्पिटिसन कतिको थियो?
त्यतिखेर भन्नुपर्दाखेरि कम्पिटिसनै हुन्थ्यो त्यहाँनिर, एकदम
हजुर।
कम्पिटिसन हुन्थ्यो, अहिले जस्तो थिएन।
हजुर।
पहिले अब हरेक चिजमा कम्पिटिसन नै हुन्थ्यो।
हजुर।
तपाईँलाई चाहिँ त्यो नेपालको सुरक्षा निकाय, नेपाल आर्मीमै त्यो बेलाको साई नेपाली सेनामै जागिर खानुपर्छ भन्ने चाहिँ कसरी लाग्यो? अरू क्षेत्र पनि थिए होइन?
मेरो चाहिँ कस्तो भने सानो बच्चैदेखि नै आर्मी भनेपछि एकदम कस्तो भित्रबाट चाहिँ एकदम खानु मन लाग्थ्यो क्या जागिर चाहिँ।
हजुर हजुर। त्यो पेसाप्रतिको सम्मान होला होइन, त्यसले चाहिँ त्यसको जिम्मेवारी पनि होला, त्यो कारणले चाहिँ त्यो बेलाको साई नेपाली सेनामा अथवा आर्मीमा चाहिँ जागिर खान मन लागेको थियो, त्यही कारणले जागिर खानु पनि भयो।
हजुर हजुर मन लागेको थियो, जागिर खाइयो। हजुर हजुर।
तालिम चाहिँ कहाँ गर्नुभएको थियो?
तालिम मैले हिले 2 सैता,
कुन जिल्ला पर्छ यो?
हिले यहाँ के भन्छ त्यहाँ धनकुटा जिल्ला पर्छ होला हौ, माथि हिले तालिम त्यहीँ।
ए धनकुटा माथि। तालिम त्यही स्थानमा गर्नुभयो। कति समय थियो त्यो बेला तालिम गर्ने?
तालिम 9 महिना, 6 महिना चाहिँ यो पाखरीबासदेखि लिएर माथि भोजपुरसम्मको बाटो, त्यतिखेर चाहिँ हामीले त्यो बाटोको लागि पनि देनता दियौँ।
हजुर हजुर। बाटो खन्ने काम?
बाटो खन्ने बाटो अहिले गाडी मजाले कुद्छ अरे त्यहाँ, एकचोटि छैन त्यहाँ, आफूले खनेको बाटो अहिले गएको छैन।
ए बाटो पनि खन्नुभयो, जानुभएको छैन? आफैले खनेको बाटो हेर्न जानुभएको छैन, कस्तो भएको छ होइन?
छैन छ एकदम घुम्नु जानु मन लागेको छ, एकचोटि हेर्नु जानु मन लागेको छ।
जान मन चाहिँ छ। कति किलोमिटर खन्नु भएको थियो बाटो चाहिँ
किलोमिटर चाहिँ त्यति उ भएन, हामीले पाखरीबासदेखि लिएर माथि के भन्छ अरुण नदी, भोजपुरदेखि अगाडिको नदी त्यहाँसम्म
याद भएन? ए त्यो बाटो खन्ने जिम्मेवारी पुरा गर्नुभयो, 6 महिना लाग्यो होइन त्यो बाटो?
खन्ने। 6 महिना, 6 महिना चाहिँ बाटो काँचोमा बस्यौँ, अनि 9 महिना ट्रेनिङ।
ए त्यो बेला माओवादीको द्वन्द्व चर्किँदै थियो, पश्चिमबाट पूर्वतिर आउँदै थियो।
पश्चिमबाट त्यसो
के थियो माओवादीको द्वन्द्व चर्केको या थाहा थियो कि थिएन जागिर खाने बेला माओवादी छन्, लडाइँ चलिराखेको छ भन्ने कुरा?
त्यतिखेर उता पश्चिमतिर चाहिँ त्यस्तो सुनिन्थ्यो,
हजुर। सेनासँग त लडाइँ भएको थिएन, प्रहरीसँग मात्रै लडिरहेको थिए माओवादीहरू होइन त्यो बेला चाहिँ।
थिएन। त्यति हजुर हजुर।
घरमा चाहिँ के भन्नुहुन्थ्यो जागिर खान जाँदा?
जागिर खान जाँदाखेरि त अब पहिले त अब सबै खुसी नै थियो होइन, पछि द्वन्द्वकाल लागेपछि चाहिँ अब छोड भन्ने होइन, डराउने आमा बुवाहरू, टेन्सन हुन्छ नि त घरको परिवारहरूलाई, त्यही हो।
हजुर हजुर। घरमा पनि आउने माओवादीहरूले छोड्न भन्ने त्यस्तो थियो कि थिएन?
भन्थ्यो
भन्थ्यो होइन त्यो बेला माओवादीले?
भन्थ्यो भन्थ्यो।
के के भन्दा रहेछन् घरमा चाहिँ?
घरमा त अब त्यतिखेरको जमानामा अब यहीँ घरमै आउँथ्यो अरे होइन,
हजुर
अब मम्मी ड्याडी भन्दै आउँथ्यो अरे, आफ्नै घरको बच्चाहरू जस्तै।
हजुर।
अनि कोठा कोठामा सुत्थ्यो अरे, अनि त्यस्तै त्यसरी आउँथ्यो अरे।
ए
अनि त्यहाँदेखि
हजुरको छोरालाई बोलाउनु भन्ने त्यस्तो पनि?
अनि यहाँ चाहिँ मेरो मम्मीहरूले चाहिँ मेरो छोरा त विदेश गएको छ भनेर चाहिँ ढाँटिदिनु हुँदो रहेछ।
ए घरमा त्यस्तो भन्नुहुँदो रहेछ। ए तपाईँ त्यो बेलामा चाहिँ विभिन्न ठाउँहरूमा पनि पुग्नुभयो होइन जागिरको सिलसिलामा, कहाँ कहाँ पुग्नुभयो?
म त्यतिखेर अब पहिले त अब यहाँबाट अब जस्तै अब पासिङ आउट भएर काठमाडौँ नारायणहिटी राजदरबारमा बसेँ।
हजुर। नारायणहिटी।
नारायणहिटी सुरुमा नारायणहिटीमा बसेँ, त्यसपछि आएर यता
हजुर सुरुमा चाहिँ, त्यसपछि चितवनमा पनि बस्नुभयो।
चितवनमा बस्यो।
हजुर
अनि चितवनमा त्यसो 6 वर्ष जति बस्यो।
हजुर
त्यसपछि अनि सिन्धुली आयो।
हजुर।
सिन्धुलीबाट फेरि उही नारायणहिटी नै गएर चाहिँ त्यहीँबाट चाहिँ म चाहिँ रिटायर भएर निक्ल्यो।
बस्नुभयो। कुन गणमा चाहिँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म हाम्रो यो पुरानो गोरखगढ
ए पुरानो गोरखगढमा चाहिँ कार्यरत हुनुहुन्थ्यो।
कार्यरत थिएँ।
तपाईँ विभिन्न त्यो बेलाका चाहिँ भिडन्तहरूमा मकवानपुरमा होइन, तपाईँको परासीमा पनि एम्बुसहरूमा पर्नुभयो।
हजुर
त्यो मकवानपुरको उपरजङगढी होइन, त्यहाँ पर्नुभएको थियो, ठुलै भिडन्त भएको थियो त्यहाँ।
हजुर हजुर। त्यहाँ भिडन्त त ठुलै भएको थियो होइन। त्यहाँ हाम्रो यो पुरानो गोरखगढ निकै धेरै पल्टन थियो हाम्रो त्यतिखेर, त्यहाँ संयुक्त पल्टनै थियो।
ए हजुर
अब त्यो गढीमा चाहिँ माथि चुटीमा चाहिँ जस्तै यो जुन माओवादीहरू बसेर छ, ठुल्ठुलो हतियार जिपिएमजीहरू फिट गरेर होइन।
हजुर
अनि हामी पुरानो गोरखगण, फर्स्ट राइफल, रेन्जर, भैरवनाथ चारवटा पल्टन थियो त्यहाँ।
हजुर। त्यहाँ तपाईँहरूको ब्यारेकै थियो कि?
ब्यारेको होइन, हामी त्यस्तै अपरेसनको दौडानमा थियौँ हामी।
ए अपरेसनको दौरानमा जानुभएको थियो। तपाईँको दरबन्दी चाहिँ कहाँ थियो? त्यो मकवानपुरमै थियो त्यो बेला?
मेरो दरबन्दी त उहाँ चितवन।
ए चितवन थियो। चितवनबाट त्यो पेट्रोलिङको लागि भनौँ, गस्तीको लागि, अपरेसनको लागि चाहिँ त्यहाँ पुग्नु भएको थियो मकवानपुर।
हजुर त्यहाँ पुगेको थियौँ।
कसरी चाहिँ कति दिन लाग्थ्यो त्यो स्थानसम्म पुग्नलाई चाहिँ?
त्यहाँ हामी 2 दिन भएको थियो हिँडेको त्यतिखेर।
ए 2 दिनमा त्यस स्थानमा पुग्नु भएको।
त्यो स्थानमा पुगेको थियौँ।
हजुर
अनि त्यहीँ चाहिँ एउटा बजार थियो त्यहाँ,
हजुर।
त्यो बजार सानो बजार थियो। अनि त्यो बजारकै साइड एउटा स्कुलमा बसेको थियौँ हामी।
ए स्कुलमा बस्नुभयो। कसरी बस्नुभयो त्यहाँ? खाना खाने पनि थियो होला तपाईँहरूको?
खाना खाने अब त्यहीँ अब बसिन्थ्यो। अब त्यहीँ छिमेकी गाउँहरूसँग अब राम्रै तरिकाले हामी त राम्रै व्यवहार गर्थ्यौँ होइन त्यसरी हिँड्दा।
हजुर।
अनि उहाँहरूले पनि मन पराउनुहुन्थ्यो कि, गाउँलेहरूले पनि, स्थानीयले पनि मन पराउँथ्यो।
ए त्यहाँको स्थानीयहरूले चाहिँ? हजुर हजुर हजुर।
अनि सहयोग गर्थ्यो उहाँहरूले पनि हामीलाई।
तपाईँहरूले सहयोग पनि गर्नुहुन्थ्यो। के कस्तो सहयोग गर्नुहुन्थ्यो त्यो बेला?
जस्तै अब त्यसरी बसेपछि अब खाने कुराहरू त बनाउनु पऱ्यो खानाहरू, उहाँहरूले चाहिँ तपेस भाँडाहरू दिन्थ्यो।
हजुर। दाउराहरू पनि थियो होला होइन? कि जङ्गलबाटै खोज्नुहुन्थ्यो दाउरा चाहिँ?
त्यस्तो गर्थ्यो होइन, दिनुहुन्थ्यो, माग्थ्यौँ हामी, दिन्थ्यो।
दाउरा पनि चाहिने आवश्यक सामग्रीहरू चाहिँ दिनुहुन्थ्यो।
दिन्थ्यो।
जस्तो त्यो भिडन्तलाई सम्झिँदाखेरि तपाईँहरू माओवादी बसेका छन् त्यो स्थानमा भन्ने थाहा पाएर जानुभएको थियो कि अब अगाडि बढ्दै जाँदा माओवादी भेटेका थिए?
त्यो स्थानमा जुन त्यो गढीमा चाहिँ यसरी माओवादीको चाहिँ बेस क्याम्प खडा गरेर बसेछ भनेर थाहा पाइयो होइन।
हजुर।
थाहा पाएपछि अब हामी चाहिँ थाहा पाएरै गएको।
ए कसको नेतृत्वमा जानुभएको थियो? कुन तहको कमान्डर हुनुहुन्थ्यो?
कर्साको कमान्डमा थियो हामी।
ए कर्सापको कमान्डर। त्यो चारवटा गणहरू थिए होइन?
एउटा कर्साको कमान्डमा थियो।
एउटै कर्नेलको कमान्डरमा, उहाँको कमान्डमा चारवटा गणहरू संयुक्त
उहाँको कमान्डमा। त्यहाँ थियो मेजर साहब, क्याप साहबहरू पनि टन्नै हुनुहुन्थ्यो हुन्थ्यो, तर मेन कमान्डर चाहिँ हामी कर्सापहरू थियो।
पनि हुनुहुन्थ्यो। त्यो त अरू पनि हुने कुरा भइहाल्यो। अनि त्यहाँ छन् भन्ने थाहा पाइसकेपछि के भयो? तपाईँलाई चाहिँ कमान्डरले, कर्नेल सरले चाहिँ निर्देशन गर्नुभयो होला तपाईँहरूलाई, के कस्तो निर्देशन थियो?
त्यतिखेर कस्तो भने चारवटा पल्टन चारतिरबाट गइयो त्यो गढीमा।
हजुर
गढी त अल्गो छ नि त, डाँडा चुट्टीमाथि डाँडा, अनि रेन्जर र युद्ध भैरव यो साइडबाट आयो, पुरानो गोरखगढ यो साइडबाट, फर्स्ट राइफल यसरी गएको थियौँ कि।
हजुर। डाँडामा हुन्छ। हजुर हजुर हजुर। त्यहाँ गइसकेपछि उनीहरू माओवादीहरू के गरिराखेका थिए अथवा उनीहरूको तयार?
त्यहाँ त हामी जानै सकिएन।
ए माथि माथि पुग्नु।
जाँदा जाँदै माथिबाट हान्नु थालिहाल्यो।
ए फायर खोले
पुरै त्यो जिपिएमजीहरू त्यो ठुल्ठुलो हतियारबाट पुरै। अब उनीहरूलाई त सजिलो भयो, माथि टपमा हामी तल, अनि हामी चाहिँ उताबाट आइरहेको होइन, हामी उतै, हामी रोक्यौँ उतै।
माथि टपमा भए। हजुर। ए
फायरिङ चाहिँ भक्को भक्कै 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 भयो। अब त्यसरी बिहान 6 बजेबाट नै हो, 6 बजेबाट भएको हो बिहानको फर्स्ट लाइटमै।
बिहानै बिहानै होइन? हजुर
अनि त्यस्तो भयो होइन।
हजुर। तपाईँहरू चाहिँ बिहान राति सुत्नुभयो कि भएन त्यो स्कुलमा चाहिँ?
हामी ब्रेक गरेको, रेस्ट।
त्यहाँ रेस्ट गर्नुभयो? त्यो सेन्ट्रीहरू बस्नुहुन्थ्यो होला होइन? पक्कै पनि परिहाल्यो त्यो बेला त।
सेन्टी त बस्नु परिहाल्यो नि त्यतिखेर नभए त अब।
त्यसपछि बिहानैबाट लडाइँ भयो, कति बेरसम्म चल्यो लडाइँ चाहिँ?
6 बजेबाट त्यस्तै 3 बजेसम्म जस्तै भयो होला हौ त्यतिखेर।
ए त्यति लामो
त्यति गाडा अब माथिबाट उनीहरूले हामी अगाडि बढ्नै नसक्ने, अब माथिबाट उनीहरूले हाने हाने गर्ने।
हजुर। तपाईँहरूले जवाफी फायरिङ त गर्नुहुन्थ्यो होला,
गऱ्यो हामीले पनि।
भीषणै भयो कि कस्तो थियो?
रिसाउनु भन्दा पनि त्यहाँनिर हानाहान नै पऱ्यो पुरै,
हजुर। उनीहरू त्यहाँबाट तल पनि झर्न सकेनन्, झरेनन् भनौँ।
सकेन, झरेन। पछाडि त अब त्यस्तै अब चारैतिर हाम्रोले नै अब अगाडि बढ्दै गयो होइन।
हजुर।
बढ्दै जाँदाखेरि हाम्रो हेली सपोर्टिङ आयो, माथि सपोर्ट दिनु थालेपछि उनीहरू त्यहाँबाट चाहिँ
भागे, त्यहाँबाट हटे।
हट्यो।
ए त्यो त्यहाँबाट हटेर कता गए उनीहरू चाहिँ?
त्यहाँबाट अब तिनीहरू त जङ्गल, त्यो जङ्गल नै पस्छ तिनीहरू त जङ्गलै।
जङ्गलतिर गए। ए अनि तपाईँहरू माथि चाहिँ पुग्नुभयो त्यो टपमा चाहिँ?
जस पुग्यो, भोलिपल्ट पुग्यो नि।
ए ए
पुरै अब पुरै सबै डोकोहरू बोकेको थियो होइन, डोको अब उनीहरू घाइते क्याजुअलिटीहरू डोकोमा लाउने बोक्ने त्यस्तै त्यस्तै त्यसरी उनीहरू।
ए त्यो जुन 6 बजेबाट 3 बजीसम्म भीषण लडाइँ भयो त्यहाँ चाहिँ होइन, दोहोरो हानाहानी भयो। उनीहरूले कसरी चाहिँ तपाईँहरूमाथि आक्रमण गर्थे, कसरी हतियार हान्थे?
त्यस्तो भए हामी चाहिँ कस्तो भने रेन्जर
हजुर
त अब मुनिबाट अब कस्तो पेट्रोलिङ पुरा अब स्काउटलाई सुरुमा अब माथिबाट हानिदिइहाल्यो।
हजुर।
अनि फायरिङ उनीहरूले नै पहिले खोलेको, उनीहरूले नै हानेको, त्यसपछि अनि दोहोरो पऱ्यो नि।
तपाईँहरूको जुन फायरिङ गर्नुहुन्थ्यो, तपाईँहरूले हतियार चलाउँदा गोलीगट्ठाले माथि कतिको चाहिँ भेट्थ्यो कि भेट्दैन थियो, कस्तो थियो? भेट्न चाहिँ भेट्थ्यो,
भेट्थ्यो, तर अलिकता हामीलाई फायरिङ गर्नु अलिक अप्ठ्यारो कि उनीहरूलाई सजिलो।
अप्ठ्यारो थियो। माथि माथिबाट त ढुङ्गा पल्टाए पनि लाग्थ्यो होला तपाईँहरूलाई, कस्तो थियो यो?
माथि हो त्यो गढी हो पहिलेको होइन, यस्तो पहिले पनि अब लडाइँ लड्ने ठाउँै बनाएर छ होइन, यस्तो चुट्टी अल्गो के तल चाहिँ पुरै अब अल्गो डाँडा भनौँ न, माथि चाहिँ पुरै अब ठुल्ठुलो ढुङ्गाहरूले चाहिँ पुरै पेरिमिटर चाहिँ पुरै ढुङ्गाहरूले उयो गरेको।
हजुर हजुर हजुर। त्यो लडाइँको बेलामा कमान्डरहरूले तपाईँहरूलाई निर्देशन गर्नुहुन्थ्यो होला, के कस्ता निर्देशन हुन्थे? उनीहरूले तपाईँहरूलाई अलिक बढी च्याप्दाखेरि भनौँ न, अलिक बढी अगाडि बढ्न नदिँदाखेरि, अलिक बढी पेचिलो तरिकाले उनीहरूले हतियारहरू वर्षाउँदाखेरि चाहिँ के कस्तो निर्देशन हुन्थ्यो? तपाईँहरूको योजना कस्तो बनाउनुहुन्थ्यो त्यो बेला? म
कमान्डरहरूले त्यतिखेर अब जस आफ्नो तल्लो भाइहरूलाई राम्रो तरिकाले, एकदम खुसी तरिकाले, राम्रो तरिकाले, अब कुन तरिकाले त्यहाँ जाने, अब कुन हतियारले फायरिङ गर्ने, अब जस आफ्नो सुरक्षित गर्ने, आड लिने,
हजुर, कसरी हालिदिने होइन,
कताबाट गोली आइरहेछ हो त्यस्तै जस कमान्डरहरूले सम्झाउँथ्यो।
र मनोबल, हजुर, मनोबल बढ्ने गरी नै नआत्याउ भन्ने कस्तो कस्तो थियो,
मनोबल एकदम नआत्तिने, जोस त्यस्तै हुन्थ्यो।
त्यो खालको चाहिँ हुन्थ्यो। मनमा के कुरा खेल्थ्यो जब त्यो बेला भीषण त्यति लामो लडाइँ भयो, घरतिर सम्झिने लडाइँको बेला आइहाल्थ्यो होइन,
घर सम्झना त आइहाल्छ नि, घरमा आउँथ्यो त्यतिखेर।
आजै अन्तिम हुन्छ कि भन्ने त्यस्तो पनि खेल्थ्यो कि
सुरुमा त अब डरै हुन्थ्यो होइन।
फायर नखोल्दासम्म?
फायर खोलेपछि अब त्यस्तै अब ब्लड तातिँदै जाँदाखेरि खासै
हजुर, साथीहरू पनि त्यो प्रत्यक्ष लडाइँ लडेको अघि पछि साथीहरूले गोलीहरू चलाउँदाखेरि आफ्नो मनोबल चाहिँ बढ्थ्यो।
बढ्थ्यो।
तपाईँहरूको क्षति हुने, घाइते, अब त्यो बेला चाहिँ शहादत हुने भयो कि भएन, मृत्यु हुने?
भयो हाम्रो दुईजना
ए,
चाहिँ डेथै भयो त्यतिखेर।
त्यो होल चारवटै गणको गरेर कि तपाईँहरूको गणकोमा?
एउटा पल्टनको
ए, एउटा पल्टनको।
रेन्जरकै हो,
ए, तपाईँहरूको गणबाट त्यस्तो क्षति भयो कि अरू अन्य अरू गणबाट?
त्यस्तो भएन हाम्रो, भएन।
ए, माओवादीको के कस्तो भयो, तपाईँहरूले केही जानकारी प्राप्त गर्नुभयो कि भएन अर्को दिन अथवा त्यहाँ?
त्यतिखेर अब घाइते क्याजुअलिटीहरू त्यस्तै भयो।
हजुर,
अब देखिएन, उनीहरूले अब लुकाउँथ्यो कि
ए,
त्यो ठाउँमा जाँदाखेरि ब्लडहरू थियो होइन। अब
रगतहरू चाहिँ थिए। हेलिकप्टर चाहिँ कति बेला आइपुगेको थियो त्यहाँ?
भिडन्त भएको त्यस्तै 3 घन्टा दुई घन्टाभित्रमा आइपुगेको थियो होला हौ।
ए, 2 घन्टाभित्र आइपुगेको थियो। अनि त्यो हेलिकप्टरले कति,
त्यतिखेर मौसम पनि अलि राम्रो थिएन कि, एकदम झुस्से लाग्यो कि।
ए, त्यो हिउँदोको समय थियो कि बर्खाको?
हिउँदोको समय नै थियो।
हेलिकप्टरले कति बेरसम्म तपाईँहरूलाई सहयोग गर्यो, सपोर्ट गरिराख्यो माथिबाट चाहिँ?
गऱ्यो, सपोर्ट गऱ्यो, आउने जाने घुम्ने थियो।
हजुर, त्यो माथिबाट बम पनि खसाल्थ्यो?
माथिबाट फायरिङ भयो अलिकति अलिअलि, त्यो फायरिङ गरेपछि त भागेको नि।
हजुर। ए, त्यो माथिबाट फायरिङ गर्दा तपाईँहरूलाई लाग्ने सम्भावना कतिको थियो?
थिएन।
त्यस्तो थिएन होइन? लडाइँ कस्तो कस्तो अवस्था, कहिले एकछिन रोकिया जस्तो हुने पनि भयो कि त्यस्तो हुन्थ्यो होइन?
हुन्थ्यो।
उनीहरूले कसरी चाहिँ त्यो लडाइँको टेक्निक हुन्छ नि, त्यो एकछिन रोकिया जस्तो गरेर फेरि पछि एकदमै ब्रस्ट फायर गर्ने हुन्थ्यो अरे।
डङ्गर टेक्निकल ब्रस्ट फायर गर्ने होइन, सिङ्गल सट हान्ने, ठाक ठाक र ठुकठुक हान्ने, त्यस्तै पड्काइरहन्थ्यो।
हजुर
अब हामीलाई त अलिक अप्ठ्यारो हुन्थ्यो, अब हामीले नदेखिने होइन, उनीहरूले त प्रत्यक्ष हामीलाई देखेको हुन्छ तल, त्यसै हामी चाहिँ देखिँदैन थियो।
हजुर। ए, तपाईँहरूले माथि देखिने थिएन होला होइन? ए
त्यही माथि डोको बोकेर ओह्रो दोहोरो यसो टाउकोहरू बेला बेला शरीर चाहिँ देखिन्थ्यो त्यो गढीमा माथि दौडेको।
ए, तपाईँहरू के कस्ता थियो आड लिने ठाउँ?
आड लिने हाम्रो यस्तै त्यहाँ त एकदम डाँडा काँडा नै छ होइन, रुखको यस्तै रुखको जराहरू, रुखको फेद, यस्तो ढिस्कोहरू हो त्यस्तै त्यस्तै आड लिन्थ्यो।
हजुर, रुखहरू पनि थिए कि? हजुर, ढुङ्गाहरू पनि थियो कि? त्यस आड लिनलाई ठाउँहरू थियो, पर्याप्त थियो कि अलिक कठिनै थियो?
थियो। जस रुखहरू थियो होइन, यो ढिस्कोहरू त्यस्तै त्यस्तैमा आड लिन्थ्यो।
हजुर, तपाईँहरू चाहिँ त्यो गढीमा चाहिँ अर्को दिन पुग्यौँ भन्ने कुरा गर्नुभयो होइन? त्यहाँ के थियो, त्यहाँ पुग्दाखेरि कस्तो थियो अवस्था?
त्यहाँको अवस्था चाहिँ कस्तो थियो भने अब पुरै त्यो फायरिङ गरेको त्यो गोलीको त्यो खोकाहरू, त्यो जिपिएमजी त्यो हतियारको त्यो माला माला त्यो राउन्डहरू छोडेको होइन,
हजुर
ती बस्ने गरेर छ पेरिमिटर गरेरै
हजुर। उनीहरू त्यो थाई रूपमै प्रायः जसो त्यहीँ बस्ने, त्यो उनीहरूलाई सेल्टर लिनलाई अलि सुरक्षित जस्तो ठाउँ थियो क्या?
त्यहाँ बस्दो रहेछ। सजिलो, सुरक्षित, एकदम सुरक्षित रहेछ।
ए, त्यहाँ जाँदा अरू के हात हतियारहरू त्यस्तो केही छोडेको थियो कि थिएनन् उनीहरूले?
उनीहरूले छोडेको थियो त्यतिखेर यही हतियारहरू थियो, एक दुईवटा तिनवटा कतिवटा भेटेको थियो हामीले।
ए, के के थियो त?
एउटा
हजुर।
एलएमजी पुरै पाटपुर्जा खोलेर फ्याँकेको थियो होइन,
ए
एलएमजी थियो एउटा, अनि एउटा थ्री not हतियार थियो होला हौ।
ए, एक दुईवटा हात हतियारहरू थियो त्यहाँ। रगत चाहिँ थियो होइन वरिपरि जताकतै रक्तामेन थियो।
त्यहाँ अब ब्लडहरू त्यस्तै ठाउँ ठाउँमा देखिन्थ्यो।
हजुर। उनीहरू कतापट्टि गए भन्ने कुरा तपाईँहरूले थाहा पाउने जानकारी भयो कि भएन?
भएन त्यो चाहिँ कता त्यस्तो भएन।
त्यसपछि उनीहरूको पछि पछि लाग्ने, त्यहाँबाट अगाडि बढ्ने चाहिँ भएन, तपाईँहरू जानु भएन त्यस पछाडि?
त्यसपछि हामी जे होस् यो कोराकतिर लागेको छ भन होइन, कोराकतिर हामी जे होस् पेट्रोलिङ गयौँ।
हजुर। ए, त्यहाँ फेरि पेट्रोलिङ जानुभयो। त्यहाँ पेट्रोलिङ जाँदाखेरि चाहिँ लडाइँ भयो कि?
लडाइँ खासै त्यस्तो भएन, उनीहरूले चाहिँ जे होस् डाँडा काँडाबाट चाहिँ फायरिङ गर्थे, हान्थ्यो।
ए, तपाईँहरूले फायरिङ चाहिँ गरिरहेको थियो, हामी यहाँ छौँ भन्ने कुरा एउटा प्रतीकको रूपमा, सङ्केतको रूपमा देखाउँथे होइन?
उनीहरूले चाहिँ हान्थ्यो।
तपाईँहरूले पनि जवाफी गर्नुहुन्थ्यो?
जवाफी गरेन हामीले त्यतिखेर चाहिँ।
ए, त्यति बेला गर्नु भएन। तब त्यो लडाइँ सकिसकेपछि तपाईँहरू त्यो टपमा पनि पुग्न सफल हुनुभयो। त्यहाँबाट कमान्डरहरूले, अरू साथीहरूले के कस्ता कुराकानी गर्नुहुन्थ्यो तपाईँहरू बिचमा?
त्यहाँ त अब पुगेपछि अब कमान्डर साहबहरूले त के भनेर अब धैर्यता गर्ने, नडराउने, हतोत्साहित नहुने, केही हुँदैन, त्यस्तै त्यस्तै।
हजुर, हुन्थ्यो होइन? तपाईँ अन्य थुप्रै एम्बुसहरूमा पनि पर्नुभयो, भिडन्तहरूमा पनि पर्नुभयो, कतै घाइते चाहिँ हुनु पऱ्यो कि परेन? घाइते हुने अवस्था आयो कि आएन तपाईँको चाहिँ?
मेरो घाइते भन्नाले उहाँ एकचोटि यो एमुसमा पर्दाखेरि चाहिँ यसो पछाडि
हजुर।
उसमा लागेको थियो त्यो छरुवाहरूले,
ए, छर्रा चाहिँ लागेको थियो। कुन ठाउँमा हो त्यो?
यो परासी भन्ने ठाउँमा।
ए, परासीमा। परासीमा एम्बुसमा पर्ने भयो भन्ने कुरा थियो तपाईँको चाहिँ। कसरी पर्नुभयो, कता जाँदै हुनुहुन्थ्यो, के थियो एम्बुसमा?
परासीमा हामी ए दुईवटा पल्टन तिनवटा पल्टन गइरहेको थियौँ बिहानको समय
हजुर। ए, कता जाँदै हुनुहुन्थ्यो?
परासीतिर।
ए, परासीतिर जाँदै हुनुहुन्थ्यो।
त्यहाँ चाहिँ एकदम
कुन ठाउँबाट जाँदै हुनुहुन्थ्यो?
यो के भन्छ त्यो ठाउँै बिर्सेँ मैले होइन।
ए,
जान चाहिँ अब
सुनौलदेखि हो कि?
यो फर्स्ट राइफलबाट गएको होइन,
हजुर
नवलपरासी गयो।
हजुर।
नवलपरासीबाट परासी भन्ने ठाउँ रहेछ कि।
ए, परासी त सुनौलदेखि भित्र।
बिहानको समयमा अब गइरहेको थियौँ, अब जस ग्याप राखेर हिँडिरहेको थियो हाम्रो फौजीहरू
पैदलै हो कि तपाईँहरू गाडीमा? ए, पैदलमै जाँदै हुनुहुन्थ्यो होइन?
पैदलमा गइरहेको थियौँ।
ए
त्यहाँ चाहिँ अब माओवादीको चाहिँ तालिम केन्द्र छ भन्थ्यो कि त्यो परासीमा, त्यो जङ्गलमा।
ए, हजुर
अनि त्यहाँ हामी गइरहेको अगाडि युद्ध भएर थियो। त्यसपछि हाम्रै पुरानो गोरख हिँडिरहेको थियो होइन, पछाडि चाहिँ फर्स्ट राइफल जाँदा जाँदै अब एमुसमा पार्दियो त्यतिखेर होइन।
हजुर।
त्यतिखेर हाम्रो अब एउटा प्रहरी दुईजना प्रहरी साथी चाहिँ त्यहाँ ती डेड भयो।
ए,
अनि त्यतिखेर हाम्रो साथीहरूलाई पनि त्यो एम्बुसको त छरुवाहरूले भेट्यो, घाइते क्याजुअलिटी भयो होइन।
तपाईँलाई पनि लाग्यो।
मलाई पनि त्यति भेट्यो अलिकति।
त्यो एम्बुस पड्किसकेपछि भिडन्त हुने त्यस्तो अवस्था भयो कि भएन, बन्यो कि बनेन त्यहाँ चाहिँ?
त्यहाँ फायरिङ त उनीहरूले ठाङ ठाङ र ठुङ ठुङ माथि डाँडाबाट गर्ने होइन।
ए, उनीहरूले गरिराखेको थियो होइन?
अब हामीहरूले चाहिँ अब जुन त्यो अब त्यतिखेर तार बिछ्याएर गएको हुँदो रहेछ, जुन त्यो मान्छे चाहिँ अब रुखको फेदमा बसेर छ कि ठ्याक्कै देखिहाल्यो।
हजुर हजुर। ए, तपाईँहरूले देख्नुभयो?
देखियो। अनि हामीले पनि जवाफी फायरिङ त गऱ्यौँ,
हजुर। अनि त्यो व्यक्तिले लाग्यो कि लागेन गोली?
लागेन गोली लागेन।
ए, गोली लागेन होइन?
जस बसेको ठाउँमा चाहिँ पुगेको रहेछ गोली। जस पछाडि गयौँ त्यहाँ अब त्यस्तै अब ब्याट्रीहरू त्यस्तै त्यो जोडेर पड्काउने सामानहरू सब पुरै सामानहरू थियो त्यहाँ।
ए, कति नजिक थियो अथवा कति टाढा थियो?
न त्यस्तै 100 मिटर हो, 100 मिटर जति
ए 100, त्यो 100 मिटरको त्यति नजिकबाट त गोली हान्दा लाग्न पनि सक्थ्यो होला नि।
ऊ डाँडामा थियो, हामी तल खोलामा।
ए, माथि उकालो भाग। ए
त्यो फेरि त्यहाँको बासिन्दाहरूले हामीहरूलाई चाहिँ पहिले नै भनेको थियो कि तपाईँहरू एकदम सुरक्षित भएर हिँड्नु, यो ठाउँ एकदम डेन्जर छ, बाटोबाट कहिले नहिँड्नु, खोलै खोला हिँड्नु, सुरक्षित पनि हुन्छ कि त धानको बारी बारी हिँड्नु भनेको थियो होइन।
ए
अनि हामी चाहिँ खोलै खोला हिँडिरहेको, खोलामै राखिदिएको रहेछ कि।
ए उनीहरूले त्यो बाटोमा हिँड्दैनन् भन्ने।
खोलामै राखिदिएको रहेछ। खोलामा एउटा छोरी मान्छे आएर यस्तो कपडा खोल्दै होइन, उनीहरूको सङ्केत रहेछ क्या त्यो, यस्तो कपडा खोलेर हात यस्तो गर्ने बित्तिकै झडामा पड्काइदियो कि, पड्काइदिइहाल्यो।
हजुर। ए ए
अनि त्यो मान्छे, त्यो छोरी मान्छे भागिहाल्यो होइन, भाग्यो।
ए भाग्यो होइन? त्यो भाग्दाखेरि चाहिँ तपाईँहरूले गोली त हान्नुभयो, हान्नुपर्ने हो अथवा हान्नुभयो कि भन्ने?
त्यहाँ त अब त्यो कुहिरो मण्डल नै भयो नि त।
ए, बन्दुक पड्केपछि।
त्यो अब एम्बुसको थर्काउले सास फेर्नै गाह्रो हुँदो रहेछ होइन, याक याक भयो हुन्थ्यो केटाहरू नि थर्केर, धुलो धुवा धुलो उडेर त्यस्तो।
हजुर। त्यो ए धुलो के देखिँदैन थियो। अगाडि प्रहरी थियो सबैभन्दा अगाडि।
प्रहरी,
ए, प्रहरी तपाईँहरूको संयुक्त टोली जानुभयो त कति थियो प्रहरीको टिम चाहिँ?
प्रहरीको टिम त्यस्तै 100 जस्तो थियो होला, 30जना जति थियो होला, 30-32जना।
ए, प्रहरीका दुईजना त्यहाँ चाहिँ मृत्यु भयो भन्यो भने अरू?
प्रहरीको एकजना, अनि हाम्रो चाहिँ भाइहरू साथीहरू सक्दै घाइते भयो पुरै।
हजुर। ए, प्रहरीका अरू पनि घाइते पनि हुनुभएको थियो प्रहरी?
भयो, घाइते भएको
ए, तपाईँ त्यो घटना घटिसकेपछि त्यो माओवादीहरूलाई खोज्दै जानुभयो कि भएन?
थियो।
ए
गयौँ तर त्यो बाटोमा हिँड्नै नसक्ने भयो त्यो।
ए किन त्यस्तो भयो?
त्यो पुरै त्यहाँ जस हाम्रो भुपू साथीहरू पनि रहेछ कि, उहाँहरूले भन्नुभयो यहाँ एकदम डेन्जर छ, बाटोमा फिटिकै नहिँड्नु, चाहे पुरै बमै बम एमुस छ यो साइडतिर, सुरक्षित हुनु भनेर उहाँहरूले पनि खबर दियो होइन, सुझाव दियो।
ए हजुर।
अनि हामी खोल्लै खोल्ला खोल्लै खोल्ला त्यतिखेर पानीमा खोलै खोला गयौँ। जाँदाखेरि जुन हामी पुग्ने ठाउँमा चाहिँ अब एकदम अप्ठ्यारो के पहाड डाँडा, माथि उनीहरू अब त्यस्तै फायरिङ गरे गरे अब खाना पनि नखाएको थुप्रै भएको थियो।
ए ए
त्यो त्यतिखेरको जमानामा के अब दुःख एकदम के।
तपाईँहरू कति दिन भएको थियो त्यहाँ हिँडेको चाहिँ?
त्यहाँ
पेट्रोलिङकै क्रममा हिँडिराख्नु भएको थियो त्यो बेला?
ठाउँ ठाउँमा अब जस्तै गाडीले
हजुर
बिहानै अब जस्तै एकदम सुरक्षित समयमा अब पिकेटिङ थाप्दै गाडीमा लगिदिन्थ्यो होइन।
हजुर।
अनि गाडीबाट उत्रिएपछि हिँड्नुपर्ने कि, हिँड्नुपर्ने, अब हिँड्ने अब 2 दिन 3 दिनसम्म हिँडिन्थ्यो नि लगातार।
ए, लगातार खाना पनि पाइँदैन थियो
खाना त्यतिखेरको समयमा अब हामीलाई चाहिँ ड्राई फ्रुट भन्ने उयो थियो हाम्रै स्केल,
हजुर। ड्राई फ्रुटहरू दिन्थ्यो, त्यसले के हुन्थ्यो होला होइन?
त्यही खान्थ्यो। त्यसले जेस इनर्जी एकदम दिने जेस।
इनर्जी दिन्थ्यो। अनि मकवानपुरकै अर्को कुन ठाउँमा पनि पर्नु भएको थियो होइन तपाईँ चाहिँ?
मकवानपुर भने त्यो कोडाक भन्ने ठाउँमै हो त्यस्तै।
ए कोडा, त्यो पनि कस्तो एम्बुस हो कि भिडन्त के थियो?
त्यहाँ पनि अब त्यही दायाँ बायाँबाट उनीहरूले फायरिङ गर्ने होइन, डर हुन्थ्यो त्यतिखेर, डर त भइहाल्छ नि अब
हजुर हजुर।
टाङटाङ र टुङटुङ हान्ने उनीहरू, अब लुकीछिपी हान्ने, एम्बुस थाप्ने, त्यही त हो नि। अब हामी त्यही उनीहरूलाई पछ्याउँदै जाने, नदेखिने, अब देख्दाखेरि त त्यही भिडन्त पऱ्यो नि, त्यही हो।
त्यो तपाईँहरू के पेट्रोलिङकै लागि जानुभएको थियो?
यो कारबाहीको लागि त्यतिखेर अब बहुत ऊ थियो नि त,
त्यो बेला चाहिँ माओवादीको बढी त्यो बेला चाहिँ माओवादीको बढी चहल पहल थियो होइन त्यो क्षेत्रमा चाहिँ।
बढी थियो चहल पहल।
तपाईँहरू त्यहाँ पुग्दाखेरि उनीहरूले चाहिँ आक्रमण गरे, सुरुमा चाहिँ फायरिङ उनीहरूले खोले।
उनीहरूले नै
कति बेर भयो त्यो लडाइँ चाहिँ?
त्यो खासै त्यति ठुलो लडाइँ त भएन होइन।
हजुर
सुरुमा उनीहरूले नै अब फायरिङ गर्ने होइन, फायरिङ उनीहरूले नै हान्ने, उनीहरूले अब लुकीछिपी बस्ने उनीहरूले देख्थ्यो,
हजुर।
अब हामीले त नदेख्ने होइन। उनीहरूलाई सजिलो हुन्थ्यो, हामीलाई चाहिँ अलिक गाह्रै हुन्थ्यो कि।
हो,
उनीहरूले डाङडाङ डुङडुङ पा हान्थ्यो, हामी पनि अब आँट त लिनु पऱ्यो, आफ्नो त बचाउनु पऱ्यो होइन, बचाउनु पऱ्यो, बचे त लड्ने हो नि, त्यस्तो थियो त्यहाँ।
डाँडोबाट जङ्गलबाट होइन। त्यो बेला चाहिँ एकदमै डर त्रास थियो, हिँड्दाखेरि पेट्रोलिङ गइराख्नु पर्थ्यो, गस्ती गइराख्नु पर्थ्यो होइन। पोखरामा पनि बस्नुभयो होइन तपाईँ चाहिँ?
पोखरा पनि बसेँ म।
पोखरामा पनि एउटा मुठभेड भयो त्यहाँ।
पोखरामा यो के तारे भिर भन्ने ठाउँमा भएको थियो।
ए कता जाँदै हुन्थ्यो पेट्रोलिङकै क्रममा?
त्यो अपरेसन दौडानमा त्यस्तो भयो त्यहाँ पनि 1-1.5 घन्टा भयो त्यहाँ।
कति ठुलो भयो त्यो? कति 1-1.5 घन्टा भयो। माओवादीहरूले कुरेर लुकेर बसिरहेको थियो तपाईँहरू आउने बाटो।
त्यस्तै हामी गइरहेको थियौँ, अनि माथि उनीहरूले हान्नु थाल्यो, त्यसपछि वार चल्यो त्यतिखेर।
1-1.5 घन्टा ठुलै भयो।
भयो।
क्षति भयो कि भएन मानवीय?
क्षति भन्नाले घाइते क्याजुअलिटीहरू त्यस्तै भयो।
ए तपाईँहरूको घाइते क्याजुअलिटी चाहिँ हुनुभएको थियो। कत्रो टिम जानुभएको थियो त्यो गोष्ठीको लागि?
त्यहाँ हामी ठुलै नफरी थियौँ, जो सेमु सेमु नै थियो हाम्रो
हजुर,
पल्टनहरू निकै थियो, पल्टनहरू त्यहाँ।
पटन निकै ठुलै थियो। माओवादीहरू के कति थिए त्यहाँ?
माओवादी त्यतिखेर अब सुन्दाखेरि त अब 400-500 जना, 4-5 हजार भन्थ्यो, 400-500 4-5 हजार भन्थ्यो त्यतिखेर त।
त्यहाँ चाहिँ माओवादीहरू पछाडि हटे कि कस्तो भयो? त्यहाँ फर्किनु पर्ने कस्तो भयो? त्यहाँभन्दा अगाडि जानुभयो कि तपाईँहरू?
त्यहाँ माओवादी नै पछाडि हट्यो।
ए पछाडि हटे होइन। उनीहरूको के कस्तो क्षति भयो भन्ने केही जानकारी त्यस्तो भयो कि भने स्थानीयहरूसँग पछि सोध्नुभयो होला? त्यहाँ गाउँ थियो कि कस्तो थियो?
त्यहाँ यो जङ्गल हो।
जङ्गल थियो होइन।
जङ्गल
त्यो जङ्गलमा के भयो उनीहरू?
हो। त्यस्तै डाँडा काँडा यस्तै जङ्गलहरू थियो।
त्यहाँबाट कहाँ कति अगाडिसम्म जानुभयो तपाईँहरू चाहिँ?
हामी अब जोस हामी जाँदा जाँदै उनीहरूले माथिबाट फायरिङ खोल्यो होइन, फायरिङ हाना हान्नु उनीहरूले पनि हान्ने, यताबाट हान्ने कि दोहोरो भिडन्त भयो होइन।
हजुर हजुर,
हुँदा हुँदै उनीहरू ब्याक सर्दै गयो, अनि हामी पनि अब अगाडि बढ्दै गयौँ, त्यस्तै भयो।
ब्याक सर्दै गए। हजुर, तपाईँहरू चाहिँ कहाँसम्म पुग्नु थियो, कहाँ थियो त्यहाँबाट अगाडि कति अगाडिसम्म जानुभयो?
हामी अब जुन अब वार चलेको थियो नि त्यहीँसम्म गयो, त्यहाँदेखि उनीहरू ब्याक सर, ब्याक सरेपछि उनीहरू अब उनीहरूको बाटो कता कता लाग्यो होइन।
हजुर हजुर हजुर,
त्यसपछि अनि हामी पनि त्यहाँ सर्च गऱ्यौँ, यताउति हेऱ्यौँ होइन। त्यसपछि हामी पनि आफ्नै उसमा आफ्नो सुरक्षित, आफ्नो जे सुरक्षित गर्नु पऱ्यो आफ्नो होइन।
केही भेटाउनु भयो त्यहाँ? हजुर हजुर, केही भेटाउनु भयो कि भएन त्यहाँ उनीहरूका केही त्यहाँ केही पनि भेटेन?
त्यहाँ केही भेटेन त्यहाँ, त्यही गोलीको त्यो खोकाहरू त्यस्तो
खोकाहरू थियो। उनीहरूको पनि त्यति धेरै क्षति भएन होला होइन? त्यो जङ्गलमा त्यति नजिकबाट लडाइँ चाहिँ भएको थिएन त्यहाँ।
भएन भएन त्यो। टाढा टाढै हो होइन, टाढा टाढै भन्दा पनि जस त्यस्तै 200-300 मिटर
हजुर, 300 मिटर नजिकबाट चाहिँ त्यति डिस्टेन्समा चाहिँ लडाइँ भयो।
त्यस्तै। सुरुमा त्यस्तो भएन, पछि त टाढा टाढै भयो।
हजुर, ए घाइते हुनुभएको थियो तपाईँहरूका?
हाम्रो घाइते भन एकजना एक दुईजना कसो भयो त्यतिखेर।
त्यो उपरजङगढीमा चाहिँ त्यहाँ चाहिँ ठुलै लडाइँ पनि भएको थियो होइन? त्यहाँ उनीहरूको माओवादीहरूको चाहिँ फोर्स के कति थियो भन्ने थियो आकलन थियो अथवा कस्तो थियो, केही जानकारी थियो कि थिएन पहिला?
त्यहाँ हामीले त्यो गाउँलेहरूलाई सोद्धाखेरि गाउँको मान्छेहरूले चाहिँ भन्थ्यो होइन, 5000देखि लिएर 6000सम्म त्यति थियो भन्थ्यो है त्यो गाउँले।
हजुर, ए त्यहाँ होइन, त्यति धेरै ठुलो फोर्स थियो।
त्यति धेरै
गाउँलेहरूले केही भन्थे माओवादीहरूको यति मरिया रहेछन्, यति मृत्यु भएर रहेछ भन्ने कुरा भयो, यस्तो गरिदिउँ माओवादीहरूलाई यहाँबाट उता यहाँबाट चाहिँ उता हटाउन पाए हुन्थ्यो भन्ने जस्ता कुरा नि गर्थे स्थानीयहरूले?
भनेन भनेन। त्यस्तो सन् त उनीहरू डराउँथ्यो।
ए डराउँथे।
एक त अब हामीसँग डराउँथ्यो, एक त उता अर्कोतर्फ पनि डराउँथ्यो। हामी त अब उनीहरूको सुरक्षितको लागि हिँडेको, हामी त माया गर्थ्यौँ होइन एकदमै, र पनि जनताहरू पनि डराउँथ्यो कि त्यतिखेर।
हजुर हजुर, दुवैको चेपुवामा परेका थिए जनताहरू।
दुई यता हाम्रो पक्षले भने उता माओवादीले सताउने होइन, माओवादीको पक्षले भने यता उसले सताउने भने डर दुईतर्फै थियो कि डर तिनीहरू।
हजुर, उता माओवादीले खाना मागे खुवाउनै पर्यो, फेरि सेनाले के जान्छ किन खुवाइस् भन्ने जस्ता कुराहरू ले गर्दा हामीलाई बडो समस्यामा पर्यो भन्ने कुरा स्थानीय जनताहरूको कुराकानी आइराखेको हुन्छ। त्यस्तै थियो होइन अवस्था चाहिँ?
अब यो फौजीले त अब मागेर त खाँदै खाँदैन थियो होइन, बरु किनेरै खान्थ्यो राम्रो तरिकाले।
हजुर, মানে माओवादीका सेनाहरूले अथवा माओवादीहरूले अब।
उहाँहरूले तिनीहरू चाहिँ सताउँथ्यो अरे बेसरी।
हजुर, अनि फेरि यताबाट सेना गयो भने किन खुवाइस्, माओवादीलाई पाल्ने भन्ने जस्ता कुराहरू, त्यस्ता खालको समस्याहरू हुने भयो त्यो बेला चाहिँ।
त्यस्तो हुँदो रहेछ त्यतिखेर।
के खेल्थ्यो मनमा त्यो बेला? लडाइँ चर्किँदै थियो देशमा होइन? तपाईँले जागिर खाइसकेपछि 58 पछि त धेरै ठुला ठुला लडाइँहरू पनि भए सेनासँग होइन? मनमा के खेल्थ्यो? घरबाट जागिर छोड्न पनि भन्नुहुन्थ्यो होला, जागिर छोडौँ भन्ने त्यस्तो अवस्था आयो कि आएन मनमा चाहिँ?
आयो नि त्यस्तो। अब घरबाट अब बुवा आमाहरूले पनि अब डर मर्दै भयो नि त, घरमा आउनै नपाइने।
हजुर
अब घरमा आउँदाखेरि राति के एकदम राति लुकेर आज सुटुको आफ्नो घर वरिपरिको छिमेकीले म आएको थाहा पाउँदैन थियो।
हजुर, ए
अब 4-5 दिन बस्यो अनि सट्टै राति राति नै हिँड्नु पर्थ्यो।
कहिलेकाहीँ माओवादीहरूसँग घरमा आए बेला यस्तो जम्का भेट भयो कि भएन?
जम्का भेट भएन।
ए, त्यस्तो घरमा आए बेला उनीहरू माओवादी आउने यहाँ तपाईँको?
आएको थियो एकचोटि, तर भाग्यो होइन।
ए
आएको थियो, घर घेर्नै आएको थियो एकचोटि त।
ए, घर घेर्नै आएको थिएँ। त्यो बेला भाग्नुभयो तपाईँ?
भागेँ।
के गरेछन् त्यहाँ तपाईँ भागिसकेपछि माओवादीहरूले घरमा चाहिँ अरू केही?
केही गरेन त्यहाँ, अब आफ्नै भेनाजु पर्ने रहेछ कि मेन कमान्डर, तर उहाँ चाहिँ बित्नुभयो।
ए ए
उहाँले जे होस् अगाडि नै सुझाव, माया हुन्छ नि त सालो केटालाई त होइन,
हजुर, आफ्नै तपाईँको भिनाजु। ए
पहिले नै सुझाव दिएछ, दियो नि त, ढुङ्गा हानिदियो घरमा।
हजुर।
अब जस्तामा ढुङ्गाले ड्याङ्ग गर्दा उठेर त हेर्नु पऱ्यो, हेर्दाखेरि आइरहेको रहेछ कि, अनि मेरो पालो तल्लोपट्टिबाट हाम फालेर भागेँ।
ए ए, उहाँले तपाईँलाई चाहिँ सालो भागोस् भन्ने सङ्केत गर्नु।
त्यस्तो सङ्केत गरेको छ।
पछि भेट भयो कि भएन, कुराकानी भयो कि भएन त्यो भाइ?
भेनाजुसँग मेरो भेटै भएन।
ए
पछाडि एकैचोटि यहाँ बित्नु हुँदाखेरि यहीँ घरमै
ए, कुन ठाउँमा बित्नु अरे? बिरामी भएर कि?
त्यस्तै अब केही टेन्सन थियो होला होइन, त्यो मानसिक टेन्सन।
ए, शान्ति प्रक्रिया आएपछि कि द्वन्द्वकालकै अवस्थामा हो?
म होइन, पछाडि म चाहिँ रिटायर भएर आएपछि चाहिँ उहाँ चाहिँ त्यस्तो भयो।
ए ए ए, बित्नुभयो होइन? ए, रिटायर भएर आइसकेपछि। ए, तपाईँ कति सालमा अवकाश लिनुभयो?
म
72 सालमा।
72मा
जागिर गर्ने त समय थियो होला अझै, किन जागिर छोड्नु मन लाग्यो, के थियो त्यस्तो?
थियो। जागिर यस्तै घर भनौँ, अब बुवा आमा पनि अलिक पाएको हुँदै जानुभयो होइन, अलिक बिरामी बिरामी, त्यही भएर मान्छे घरकै लागि भयो भने छोडेको।
हजुर। ए, अहिले चाहिँ एउटा पेन्सन आउँछ, त्यसैले घर परिवार चलिराखेको छ।
आउँछ
अरू खेती किसानी टन्नै सिमीहरू रहेछ, तरकारी खेती गर्नुहुँदो रहेछ।
हजुर, हुन्छ, राम्रै हुन्छ। यहाँ टमाटर खेती अब सिद्धियो होइन टमाटरको।
हजुर, यो सबै यो जुन तरकारी खेतीहरू देखिएको छ तपाईँकै हो?
हजुर,
अनि यो सुपारी होला होइन, टन्नै रहेछ।
सुपारीहरू छ।
कति बेच्नुहुन्छ वार्षिक रूपमा? कति हजार लाखको कतिको बिक्री हुन्छ
यो त्यस्तै यो 55,000।
एउटा बुट्टाको?
यो सबैको यिनीहरू
ए
आउँछ, वर्षमा एकचोटि आउँछ। फुल फुलाउनु थालेपछि आइहाल्छ यहाँ, ठेक्का लिइहाल्छ क्या, फुलमै लान्छ क्या उनीहरूले।
ए ए, फुल फुलेको बेलामै उनीहरूले ठेक्का लिन्छन्।
उनीहरूले ठेक्का लिन्छ।
त्यो यति तपाईँको टोटल आम्दानी चाहिँ कति हुन्छ यो सुपारीबाट चाहिँ?
आम्दानी त त्यही 50-55 हजार हुन्छ वर्षमा होइन। यसपालि चाहिँ अलिक भयो, पोहोर त अलिक भएको थिएन।
टोटल जति बुट्टाहरू छन्, जति फल्छन् त्यति अलिक सस्तै छ कि?
हजुर,
कसरी किलो बिक्री हुन्छ?
किलोको यहाँ 50ले।
50 रुपियाँ किलो।
पहिले त अब कति 25-30ले लग्यो होइन, अहिले पछाडि पछाडि अहिले चाहिँ 50ले पनि किन्दै लाँदैछ।
ए हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिसँगै अहिलेका केही कुराकानी गऱ्यौँ हामीले। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्नु र, मेरो त अब यस्तो हो होइन, देशमा अब दुःख गरियो होइन, पहिले सङ्कटकालमा हिँड्यो, देशको माया लाग्छ होइन।
हजुर हजुर
त्यतिखेर अब सङ्कटकालमा धेरै दुःख गरियो, अहिले चाहिँ त्यस्तो नहोला होइन।
हजुर,
पहिले धेरै दुःख थियो, अब अहिलेको लागि अब त्यस्तो नहोला, त्यही हो।
अबका दिनमा त्यस्तो दुःख।
अबको दिनमा दुःख त्यस्तो नपरोस्, नआओस्, देशमा सङ्कट नआओस्, त्यही भन्न चाहन्छु म।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि कुनै कार्यक्रममा भेट्ने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ हामी छुट्टिन्छौँ।
हस्।